त्यही दिन बुट क्याम्प आऊ भनेको। सुन यता सुन रिकेश, तिम्रो मलिकलाई मलिक ब्रोलाई हामीले त्यही दिन बुट क्याम्पमा फोन गरेर सोध, त्यही दिन बुट क्याम्प आऊ भनेको। मलिकले होइन पिएमएनसी सेमी पछि आउँछु, बुट क्याम्प पनि एक दुई दिनमा आउँछु, मङ्गलबार कि सोमबार आउँछु, सोमबार मङ्गलबार आउँछु भने त्यही बेलासम्म हामी कुरेको हेर, फोटोसुट गरेर मात्रै आउन छैन हामी बसेको, बुझ्यौ?
ठिक छ, त्यही त बुझेँ क्या त्यो।
कस्तो अनाउन्समेन्ट आएन भनेको।
त्यही त सुन न, मैले भने त अप्सनमा राखेको हो भन्दाखेरि पाइन्छ हामीले राख्न भन्ने कुरा आएको होइन, भर्खरै यही अहिले भर्खरै हो क्या।
ए सुन, अप्सन भनेको यस्तो थियो ब्रो, सुन यता, हेज दाइले ओरेन्ज तान्ने भनेको थियो, एजेन्ट दाइ र मैले मलिक तान्ने भनेको थियो होइन। यो सुकुटे बिच जानुभन्दा अगाडि कुरा भएको, यो साउन 10 गते कुरा भएको है। सुन, हेज दाइसँग झगडा गरेको हो के अरे मैले ओरेन्ज नतानौँ, ओरेन्जको टिम उता राम्रो भइरहेछ, विचेस राम्रो भइरहेछ, चारजना उनीहरू पिएमसी खेल्छ खेल्छ भयो, पिएमपिएलको स्लट पछि यिनीहरू पिएमसी स्लट नभएर होइन अल्पत्र परेपछि हामीले ओरेन्ज तान्ने भनेको होइन, किनभने ओरेन्ज हाम्रो उयो अल्पत्र पार्नु मिलेन होइन, त्यस्तो भनेको। अनि मलाई अनि कसरी अप्सनमा भयो भन त?
सुन न, एउटा कुरा के, त्यही त मलिक होइन खास प्लेयर हामीले पठाएको
होइन, यो बोलेको चाहिँ को हो क्या यो
त्यस प्लेयर भाइब्सको भइसके उहाँ यतापट्टि गएर कन्फर्मेसन एनाउन्स आएर हाम्रो त्यो उसमा गएर
एलिमेन्ट्रिक्सको सबै प्लेयर तान्ने नल्याउने ल्याउने राख्ने सबै डिसिसन लिक्विड भाइले लिने हो।
अरे दाइ यस्तो हो कि तिन हामी एजेन्ट दाइ म
तिमीलाई धेरै थाहा रहेछ त, तिमीलाई धेरै थाहा रहेछ त, एलिमेन्ट्रिक्स त तिमीले चलाएर रहेछौ त, एलिमेन्ट्रिक्सले
अरे मोना दाइ यस्तो हो क्या दाइ होइन, प्लेयर ल्याउने कुरा हाम्रो तिनजनाको हुन्छ क्या दाइ।
होइन, म पछि
I have a huge respect for you. म भाइस मोना हो है।
सबै यस्तो गर्नु दाइ दाइहरू बोल्नु न, हामी चुप लाग्ने एकैछिन, हामी चाहियो भने
हजुर दाइ, हजुर
लिक्विड ब्रो होइन, त्यो त तिमीले बोलेर केही हुँदैन क्या, you are not the decision making of Elementrix है। डिसिसन मेकिङ को हो?
लिक्विडले हो गर्छ।
अरे दाइ तिनजनाको डिसिसन हुन्छ नि त हाम्रो दाइ, हेर्नु सुन्नु न।
हाम्रो एकजना मात्र डिसिसन हुँदैन नि त, हाम्रो चार त्यो रातो रात एउटा प्लेयर ल्याइने नि त हामीले,
ब्रो अघि भर्खर लाइभमा होइन, मलाई बोल्न मन लाग्दैन। तपाईँहरूले प्लेयर के गरेर सिम्पथी गेन गर्नुभएको थियो भन्दाखेरि फलोवर्सको अगाडि प्लेयर तान नपाई भनेर। ओके, तपाईँहरूले अनि फुटबलको इक्जाम्पल दिनुभयो, सकरको इक्जाम्पल दिनु, अरू अरू गेम जोड्नुभयो, अनि फुटबल र सकरमा कुन बेला कहिले प्लेयरको ट्रान्जेक्सन हुन्छ, कहिले प्लेयरको ऊ हुन्छ भने तपाईँलाई थाहा छ त। मलिक पनि हाम्रो टिमबाट गयो, भाइसमा फोरमेन मात्रै छ, आसासिनलाई पनि ल्यायो भने सो तपाईँहरूले एनजेसीकै केयर गर्नुहुन्छ, टिमकै केयर गर्नुहुन्छ भने हामी त थ्री मेन हुन्छ भनेर तपाईँलाई थाहा थियो होला।
अनि रेजिस्ट्रेसन तानै छैन नि त दाइ।
होइन
यो कुरा के छ भने सुन न, हो हाम्रो माइन्डमा यो नआउला होइन, तर कसरी आयो भने एजेन्ट दाइले सबैलाई चारैजना मेन मेम्बर छ नि यहाँ जो जो विश्वास गर्छ नि सबैलाई बिहान कल गरेर, सबैलाई बिहान कल गरेर असासिनको बारे सबै कुरा
बिहान कल गरेर
हो। हामीले यो कुरो लिक्विड भाइ तिमीसँग पनि भएको होइन, तिमीलाई म भाइ भन्छु, तिमीले दाइ भन्छौ, रेस्पेक्ट गर्छु म सबैलाई, हुजुलाई पनि दाइ भाइ सबै, हुजुलाई पनि रेस्पेक्ट सबै, सिफुलाई त झन् एकदमै म मान्छु होइन, मैले के नराम्रो कसैलाई भनेको होइन, तर लाइक म बोल्दिनँ, मलाई सबैले यहाँ कराइरहेछन् होइन, because म रिसाउने मान्छे होइन, म रिसायो भने। तर यस्तो कुरो हो, एभ्रिथिङ तिमीहरू नि आफैले आफैलाई सोच्यो भने there is something wrong you have done also क्या फ्रम your part होइन। हामीले पनि नराम्रो गरेको छौँ होइन,
हाम्रो होइन त्यो मिसअन्डरस्ट्यान्डिङ होला होइन, लिङ्क भयो भनेर, तर त्योमा मिसअन्डरस्ट्यान्डिङ गराउनुमा नि त बिहान कल आएको छ नि त, आएर जान्छ भन्ने कि राति।
मिसअन्डरस्ट्यान्डिङ होला
एकैछिन म मेरो कुरा राख्छु ल, अलिकति मैले कुरा काटेँ के अरे मोहना ब्रो होइन, अलिकति मैले कुरा काटेँ के भन्दाखेरि जस्तै अब मिसअन्डरस्ट्यान्डिङको कुरा गर्नुभयो, मैले बिहानै मैले भनिनँ अघि नै मैले के भन्नु भन्दाखेरि मलाई खासमा यो कुरामा रियाक्ट गर्नु मन थिएन होइन, मलाई रियाक्ट गर्नु मन थिएन, तर सन्देश ब्रदरले चाहिँ उहाँहरूको नै कुरा राख्ने कसको कुकुर भएको यार उपर ए अनि
कुकुरलाई नै हाम्रो झगडा मन पर्ने जस्तो।
मलाई रिस उठेको कारण भनेपछि एउटा तपाईँहरू एउटा एनजिसीको कम्युनिटीको हेड अथवा यति खेलेको एक्सपिरियन्स प्लेयर मान्नुहुन्छ भने you guys should support the underdog player, instead you guys should lift the underdog player क्या, not spread hate and don't say बच्चाहरू फुच्चेहरू। लिक्विड भाइ तिमी पनि भन्दा तिमी पनि हिजो भर्खर खेल्न थालेको हो क्या, तिमी पनि एलिमेन्ट्रिक्समा खेल्छौ भनेर you can say I am the ex player and I am the one of the नेपालको हाइएस्ट भ्युज भनेको
दाइ म लाइभमा त्यसरी बोलेको छैन नि दाइ, हेर्नु त, म लाइभमा त्यसरी बोलेको छैन नि त, यति सेन्स हुन्छ क्या दाइ।
अस्ति बोलेको त अलिकति मिलेन नि जिगलले
होइन,
जिगलले जे बोल्यो नि दाइ त्यसपछि म बोले हो नि त होइन दाइ।
पञ्च हान्यो, पञ्च गेममा हुन्छ होइन, तर तिमीले जुन त्यो पिएमसीओ विनर हो जे भयो भने टाइटल जितेको टिम हो, अन्डरडग्स आए तापनि टाइटल जितेको प्लेयर हो जिगल, उसले तिमीलाई पञ्च हान्यो ठिक छ, त्यो तिमीले पनि पञ्च ब्याङ्क हानेर पार गर न त।
सुन्नु न, मेरो कुरा पहिला खोइ त
बोल्नु त म
मलाई बोल्नै दिनुभएको छैन तपाईँले नि कस्तो अनि सुन्नु न,
हजुर बोल्नु न,
केटाहरू कस्तो ट्याउ ट्याउ गरेको यार, पालै पालो।
शिवु ब्रदर बोल्नुहुन्छ।
ल म बोल्दै है त, मैले के भने मैले अघि नै अहिले पनि भन्दैछु त, सन्देश ब्रदरसँग अघि मेरो कुरा के भन्दाखेरि ठिक छ, त्यो मैले जिगल भाइलाई मैले के के भने त्यसमा मेरो गल्ती छ भने मैले स्वीकारेको छुइनँ त। सन्देश ब्रदर तपाईँ आफै भन्नु न त, भन्नु त,
स्वीकार हो, सिफुले भने हो, मैले भने त म लाइभमै आएर भन्न सक्छु ब्रो, त्यो कुरा त्यो गल्ती गरे हो म एक्सेप्टेन्स गर्छु
मैले के भने मैले के भने म लाइभमा आएर म भनिदिन्छु यो कुराहरू म भन्न सक्छु, किनभने गल्ती दुइटै साइडबाट भएको छ, नभएको होइन। म मात्र राइट हो, मैले भनेकै छैन, बुझ्नु भएन तपाईँहरूले, बुझ्नु भएको छैन क्या। अघि अब सबै सँगै कलमा आउनु भएकै हुन्थ्यो होला। अब यस्तै यही अलिकति मैले प्रब्लम देखेँ क्या। सन्देश ब्रोसँग एउटा कुरा भइरहेछ, अर्को अब उता स्टोरी हालिरहेछ, तपाईँको प्लेयरले लाइभ हानिर अब यहाँ बुक उयो गरिरहेछ, अब एउटासँग राम्रो कुरा भइरहेछ, अब यहाँ तपाईँहरूको यस्तै भयो क्या। मैले अघिदेखि त्यही कुरा मैले के भनिरहेको छु भन्दा मैले आफ्नो गल्ती स्वीकारेको छु।
म होइन, म चाहिँ लाइभमा तपाईँलाई अथवा हिजोलाई कसैलाई टार्गेट गरेर पनि बोलेको होइन, कसैको रिस पनि पर्ने। त्यति बेला तपाईँहरू पनि आउनु भएको थिएन। मैले लाइभमा चाहिँ रिस पोखेँ, अनेस्टली म अहिले पनि भन्छु, जो लाइभ छ सुन, मैले रिस पोखेको यो फ्यानहरूलाई हो ब्रो। फ्यानहरू भनेको कस्तो फ्यान हुनुपर्छ भन्दाखेरि they should respect everyone के। तिनीहरूले फ्यानहरूले एनजिसीकै कुरा गर्छ भने एनजिसी हरेक टिमलाई सपोर्ट गर्छ। म सुधारे मलाई आज मेरो दाइले भाइले मेरो साथीले पनि रन्डीको छोरो माचिक्ने भनेको छैन। म चाहिँ तपाईँहरूको भनौँ न तपाईँहरूको फ्यानहरू जति हुनुहुन्छ उहाँहरूले चाहिँ why should they even personally harass क्या, you know this is personal harassment according to
त्यही
मलाई त्यही रिस उठेर उनीहरूलाई एक्सप्लेन गरेको के होइन।
ब्रो
सुन्नु न, तपाईँहरू फेस अफ the Nepal हो होइन, तपाईँहरूले जे कुरा गर्नुहुन्छ तपाईँको फ्यान फलोइङ बढेछ, हामी रेस्पेक्ट गर्छौँ, तपाईँहरूलाई सपोर्ट पनि गर्छौँ, तर तपाईँहरूले भनेको हरेक शब्द मान्छेले फलो गर्छौँ। तपाईँहरूलाई त्यतिको नलेज छ भने त राम्रो राम्रो कुरो फैलाउनु पर्यो नि त, गेमिङ कम्युनिटीलाई अगाडि बढाउनु छ भने कसैको बारेमा हो।
अहिलेसम्म के गर्नु छ दाइ? होइन कि हामी चाहिँ नराम्रो काम त गरेको होइन त। अब जिगरले भन्दा पो जिगरले यस्तो अब हामी नभएकै ठाउँमा अब पुऱ्याइदिएपछि
अनि यो कुरा सुन्न, हिजो पहिला जिगर लाइभ गरेको थियो कि तपाईँहरूले लाइभ गरेर कुरा
यहाँ सुन्नु न, ल यो कुरा यसमा मैले भन्दै सुन्नु
तपाईँहरूको
ल सिफु ब्रोले बोल्नु
एकछिन, यो कुरामा मैले भन्न चाहेँ, तपाईँहरूले जस्तै ल तपाईँहरूको एउटा मिसअन्डरस्ट्यान्डिङ उठ्यो। सो बेसिकली के भन्दा तपाईँको एउटा मिसअन्डरस्ट्यान्डिङ उठ्यो के भन्दाखेरि एजेन्ट सरले चाहिँ भाइब्सको टुटाउने अनि मैले चाहिँ प्लेयर ताने, त्यो मिसअन्डरस्ट्यान्डिङ उठ्यो र त्यो हिसाबलाई लिएर तपाईँले ट्रिगर भएर होइन, जस्तै एउटा कुरा मानिलिउँ होइन, मैले प्लेयरलाई अफर गर्न पाएँ किनभने म पनि ब्रेकबाट आएको मान्छे हो र मेरो केटाहरूको मैले गेम हेरेँ, अलिकति मलाई चित्त बुझेन, मलाई मेरो टिम स्ट्रङ बनाउनु छ। सुरुमा म जोकरकोमा गएँ, जोकरलाई अफर दिएँ, उसँग कन्ट्र्याक्टहरू मिलेन, असासिनलाई गरेँ, अब असासिनले पनि अहिले त्यसरी नै अब के कुराले अब उयो गर्यो। सो कुरा सक्यो नि त, सकेन त, मैले अफर दिन पाएँ कि पाएन भन्नु त, आफ्नो टिम स्ट्रङ बनाउनु पाएँ नि।
हो दा, तपाईँले अफर दिन पार्नुभयो, तर प्रोफेसनलिजमको के के कुरा पनि आएको थियो, त्यो कुरा गर्नुभयो भने if we have to go in a professional way like you're bringing example of the football and soccer big big company, NGC भन्ने के छ, कहाँ दर्ता छ, कहाँ रेजिस्टर छ, त्यही भएर त तपाईँहरू पनि त ओनरलाई अर्गनाइजेसनलाई अफर दिनुपर्छ, उनीहरूसँग कुरा गर्नुपर्छ भन्दा सर्टन रुल छैन नि त। हाम्रो रुल के छ, डाइरेक्ट प्लेयरलाई एप्रोच गर्छ होइन, you guys went in that way. तर प्रोफेसनलकै कुरा गर्नु पऱ्यो भने जुन तपाईँले भन्नुभयो अर्गनाइजेसन टु अर्गनाइजेसन डिल हुन्छ, त्यस्तै हो भने त त्यो कुरो पहिला हामीलाई पनि आउनु पर्ने हो नि त होइन। एक हिसाबले हाम्रो पनि सर्टन एग्रिमेन्ट छ नि त प्लेयरसँग ल्याइसकेपछि त एउटा आश छ नि त।
यस्तो हो नि त,
अनि एउटा कुरा भनौँ, म नि बोल्छु ल, एउटा कुरा चाहिँ म थपिहालेँ। अब जस्तै एउटा कुरा चाहिँ कस्तो हो भने सिफु ब्रदर, मैले हजुरसँग अघि कुरा गर्दाखेरि यो बारेमा मैले तपाईँलाई निकालिहालेँ, त्यो पनि सबैलाई कुरा राख्न खोजेँ। यो कुरा आयो जुन पिएमएनसीको सुपर च्याटवालामा है, पिएमएनसी सुपर च्याटवाला। अब त्यसमा चाहिँ खासमा मैले कुनै पनि हिसाबले यस्तो भएको थिएन कि हामीले हेट दिने र इन्डाइरेक्ट वेमा मैले लेखेकोमा चाहिँ के थियो भने we love JM EX अनि डी भनेर मैले चाहिँ we love अनि मैले त सपोर्ट गरायो यताउता भन्ने भएको थियो है। अनि त्यहाँनिर पनि ए अब हाम्रो जर्सी उसमा यतापट्टि चाहिँ 1.5 लाखको जर्सी, हाम्रो चाहिँ 1.5 लाखको जर्सी किन्ने नै, तर हामीले चाहिँ सबै डीको फ्यामिलीलाई चाहिँ बाँडिदिने कि, तर एज अ होल सार्कास्टिक वेमा हामीले सोचेको हो, तर होइन किन्ने नै हो खासमा, त्यही सोचेरै गरेर भनेर सबजना खासमा उठेको थियौँ हामी चाहिँ। तर होइन ल पछि गएर त्यहाँ एउटा को भने डेभिल हो कि को उहाँ ब्रदर र अनि अर्को को रिस्टियानो को कोले चाहिँ फेरि के भने तैँले गएर भाँडा माच यताउति यहाँ त्यहाँ खालको कुराहरू फेरि सुपर च्याट के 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 लियो। त्यो पछि ज्यागुवार ट्रिगर भएर अनि ब्याटल हुन थाल्यो कि, अनि डी र उनीहरूको बिच त्यहाँनिर गएर चाहिँ यताउति एकअर्काको ट्रोलिङ भएर त्यो कुरा चाहिँ माथि पुगेको हो सुपर च्याटको कुरा होइन।
जस्तै डेभिल
एउटा कुरा यो तिमीहरूको फ्यान बेस धेरै छ है, इएक्सको र डीको फ्यान बेस धेरै छ। इन्स्टाग्राम मैले ह्यान्डल गर्छु भाइब्सको होइन, त्यहाँ भाइब्सको इन्स्टाग्राममा मेसेज रिक्वेस्टमा तिमीहरूको फ्यानहरूको यति मुख छाडेको मेसेज आउँछ, अहिलेसम्म हामीले कहिले पनि पब्लिक ल्याएर आएको छैन।
दाइ,
तर भाइब्सको फ्यानले कसैले गरेर तिमीलाई पठाएको छ
सुन्नु न दाइ, सुन्नु न दाइ, तपाईँले गऱ्यो भन्छ नि।
तिमीहरू इन्फ्लुएन्सर भएपछि तिमीहरूले भन्नु पऱ्यो नि त,
होइन, अरू भनेको त यस्तै हो कि, तर यति चित्त दुख्यो नि लिक्विडबाट होइन, खासमा यस्तो हो क्या लिक्विड अनि हामी इन्सेप्सन भाइ, मैले यति कुरा चाहिँ कस्तो भने एजेन्ट दाई त्यहाँ जाँदाखेरि एजेन्ट ब्रदरलाई एजेन्ट दाईलाई गएर सोध्नु कि डिआरएसमा होइन डिआरएसमा हुँदाखेरि मैले होइन डिआरएसलाई कति सपोर्ट गरेको थिएँ, तर उनीहरूसँग मैले जिन्दगीमा पनि होइन तिमीहरूले यो साउट आउट यता गर भनेर कहिले पनि भनिनँ कि। के भने मैले प्लेयरलाई चाहिँ एउटा हिसाबले हुन्छ नि हामी होइन, इभन दिपेन ब्रदर र म, दिपेन ब्रदरले मलाई के भन्नुभएको थियो भने लिक्विडकै बारेमा के यो मान्छे यस्तो राम्रो मान्छे हो, हामीले यस्तो गर्नुपर्छ, लिक्विडलाई पनि यो गर्नुपर्छ है भनेर यो ब्रदरले पनि मलाई भनिरहनु भएको मान्छे हो। अनि मैले त्यो हिसाबले पोजिटिभ रेस्पोन्स तिमी अनि इन्सेप्सन म आउँथेँ क्या लाइफमा, अनि इभन उसँग गएर के छ मेरो भाइ भन्दै आइरहेको हुन्थ्यो कि मैले त्यति राम्रो गरेँ। तर तिमीले त्यहाँ बोल्ने ठाउँमा हो ल ठिक छ जिगलले यताउता भन्यो, तर भाइब्स स्पोर्टलाई नै गएर भनिसकेपछि तिमी एकचोटि त सोच्नु पर्थ्यो नि, तिम्रो यहाँ दाईहरू पनि त छन् है, दाईहरू हाम्रो कति भयो होला सोच त, हामीलाई तिमीले कति चित्त दुखाएको छ क्या, तिमीले चाहिँ सबभन्दा बढी चित्त दुखाएको।
यो डी मैले त मेन त दाइ जिगललाई भनेको क्या दाइ, अरूलाई भनेको छैन, तपाईँहरूलाई त मैले
जिगल भनेर भाइब्स भन्यो भने भाइब्समा दाई हुनुहुन्छ भनेर तिमीले एकचोटि सोच्नु पर्दैन भाइ, दाईको मुख याद आएन
तर दाइ तपाईँहरूले जिगललाई रोक्नु पर्ने थियो क्या दाइ। मैले शिवु दाइलाई रेस्पेक्ट गर्छु होइन दाइ, तर शिवु दाइलाई जिगलले तत्त तत्त दिइरहेको छ क्या दाइ, सुन्नु त।
तिमी हाम्रो एजको, होजु हाम्रो एजको हो ल होइन, तर तिमीहरूले तिमीहरूको फ्यान बेस तिमीहरूको 3-4 हजारजना तिमीहरूले तिनीहरूलाई अझ तिमीहरूले राम्रोसँग त्यो सिकाउने ठाउँमा तिमीहरू त उल्टै भाइब्सलाई गएर थर्का भन्ने टाइपको एउटा इन्फ्लुएन्स दिइरहेको हुन्छ तिमीहरूले। अघि एनजिसीबाट
हामीले त भनेछौँ, फ्यान्सहरूलाई नगर्नु, त्यस्तो हेट नदिनु भनेर भनेको छौँ।
अरे एउटा स्क्रिनसट आएको थियो नि, स्क्रिनसट आएको थियो कि उसले हेट रेस्पेक्टै डिजर्भ गर्दैन भनेको थियो।
अनि हामी पनि जबदेखि
शिव ब्रदर सुन्नु न, शिव ब्रदर एउटा कुरा के सुन्नु न, अनि सुन्नु न शिव दिपेन ब्रदर सुन्नु न, अनि शिव ब्रदरले भन्नुभएको अरे क्या 3 जना प्लेयरहरूलाई चाहिँ रेस्पेक्ट गर्छु म, अनि त्यहाँ बाहेक कुनै पनि क्या त्यो जिगल, अनि जिगल मात्र होइन कि कुनै पनि अर्को भाइब्सको कुनै पनि मान्छेलाई हाम्रो चाहिँ रेस्पेक्ट, मेरो तर्फबाट रेस्पेक्ट छैन भनेपछि अब के हुन्छ, as a influencer, as a उसको फ्यान फलोवरले चाहिँ के गर्छ भने अब हामीलाई हेट स्प्रेड भयो नि त।
यस्तो हो क्या, मलाई पनि मेरो कुरा राख्न दिनु हो, तपाईँहरू कस्तो
ए ल शिव ब्रदरलाई भन्छ, ओए कोही पनि दिपेन ब्रदर माइक अफ गर्नु त एकचोटि।
मिसअन्डरस्ट्यान्डिङ यसरी नै जाने हो क्या, बुझ्नु भएन? मेरो कुरा त यो कुरा पब्लिक जाँदै जाने थियो, तपाईँले सुपर च्याट गरेर गएको हो, यो म अहिले मुखमा भनिदिन्छु होइन।
मलाई हिजो एकदम रिस उठिरहेको थियो सुपर च्याट गरेको
तपाईँहरूले मलाई एउटा मेसेज गरेको भए यो कुरा यहाँसम्म पुग्दैन थियो, सकिन्थ्यो। तपाईँको मिसअन्डरस्ट्यान्डिङ, तपाईँको एउटा सोच छ, जस्तै तपाईँको माइन्डमा अहिले एउटा सोच आयो, त्यो सोच लिएर तपाईँहरूले बोकेर अब जे पाइ त्यही अब त्यत्रो मान्छेको अगाडि सुपर च्याट गर्नु मिल्छ? त्यो मच्युरिटी भयो त? पब्लिक कसले गरेको
यदि जर्सी नै चाहिन्छ भने त
यस्तो के होइन,
9,000 viewers हो दाइ, PMNC मा 7-8,000 viewers
तर यस्तो हो क्या ल होइन, त्यो गेमको कुरा है, यो पनि ल, यो पनि हाम्रो मिस्टेक होइन, यो हाम्रो one of the part mistake भयो है, त्यो गर्यो हामीले नै लिक गर्यो यताउति हामीले गर्यो होइन। अर्को कुरा के होइन, गेममा के अब ड्रप लोकेसनमा आएको छ, आफ्नो ड्रपमा थाहा छ सबै हुन्छ, एकछिन के एकैछिन एउटा एउटा भोल्युम होइन, ड्रप लोकेसनमा आएको छ यताउति गरेको छ, एउटा गल्ती भन्दैन त्यही पनि एउटा पार्ट के जस्तो ड्रपमा आयो पञ्च हान्यो, सिम्पल होइन, सिम्पल हो किन यो कुरा सिम्पल हो नि, एउटाको ड्रपमा गयो होइन, किन गयो कसो गयो हामीलाई पनि थाहा हुँदैन नि त होइन।
ड्रप लोकेसन
पहिला यसो गेम राम्ररी बोल न, के भनेको
तिमीहरूले नि पुस हान्छ नि भाइ, भाइ भने हो, भाइ भनेको छैन रिकेश, सुन, तिमीहरूले पनि पुस हान्छ नि भाइ भने, मैले त्यो भने
पुस हान्छु कुरा होइन, पुसको कुरा सुन न, मैले भने नि गेमको कुरा गेममै सकेको कुरा हो नि त होइन। ड्रप एउटा ड्रप गयो, एउटाले पञ्च हान्यो, क्लियर कुरा हो होइन। जे होस् लाइभमा आएर कुरा त निक्ल्यो नि त, अनि जिग्ले लाएर त्यो सुन एकछिन है, लाइभमा आएर के कुरा गयो भने यो हिजोको भाइ यो फुच्चे जे भने त्यो पनि त तपाईँहरूले जस्तो त्यो गल्ती गर्नु भने हामीले पनि हिजो त्यही गरेको क्या, त्यो कुरा निक्लिने थिएन, हामीले पनि फ्रस्ट्रेट भएर लास्ट आवरमा प्लेयर तान्न खोज्यो भन्दा लाइभमा गयो। दुईटा पार्ट
हजुर दाइ भन्नु। तपाईँले पनि यो गेमिङ कम्युनिटीमा यो कुरो फैलाउने कि जब तपाईँहरूले जस्तो हाम्रो त्यो इन्डियाको स्काउटलाई पनि पहुँच हान्दा it's a part of the game होइन, whatever happens in game remain in game होइन, it's not a big deal. यो गेम भनेको इदर हानेर खेल्ने हो, मारेर जित्ने हो कि होइन ब्रो भन्नु त। तपाईँले नै यो कुरा हामीलाई मोटिभेट गरेको, यो कुरामा हामी पनि हुन्छ नि, त्यो कुरा ब्रोबाटै आएको यो कुरा। सो लाइक
मैले यस्तो नि त, यो सुन्नु न मोहन ब्रदर, घुमिफिरी त्यहीँ नजाऊ। मैले के भने भन्दाखेरि यो अब जस अब रिकेश मेरो भाइ नै पर्छ होला होइन, म तिमीलाई भन्थेँ के भन्नु भन्दाखेरि यो कुरा मैले एक्सेप्ट गरेको छु क्या, मैले बुझेन हौ, मैले के भन्दाखेरि
हामीले नै एक्सेप्ट गऱ्यौँ कि दाइ हो, साँच्ची भनेको तपाईँको त्यो
सुपर च्याट हाम्रो नै एक्सेप्ट गर्छ, सुपर च्याटवाला त हाम्रो गल्ती हो, त्यो त मैले माने, मेरै गल्ती हो त्यो चाहिँ।
सुपर च्याट होइन, अघि भर्खरको कुरा हो क्या, जस्तै यो सबै कुरा भइसक्यो, अघि भर्खर सबै कुरा भइसकेपछि पनि मैले के भन्दाखेरि यो कुराहरू म लाइभमा पनि म भनिदिन्छु, त्यहाँ मेरो मिस्टेक थियो भनेर भनिसकेपछि पनि कुरा हामीले बढाएको होइन क्या, बुझेनौ? उता अब एउटाले
लाइभ बिहान आएको हो क्या
यस्तो के दाइ सुन्नु न, यस्तो हो क्या, सुन्नु न दाइ, एउटा कुरा म भन्छु है, के भएको थियो भने लाइभमा चारजना बिहानै गएको दाइ होइन, तपाईँहरूको कुरा गर्नु भने धेरै बिहान लाइभमा चारजना गएको, लाइभमा गएपछि न केही रेस्पोन्स थियो, कति स्टप गर्न नखोजेको त्यो स्क्रिनसट छ होला कि ओए नबोल लाइभमा लाइभ एन्ड गर लाइभ एन्ड गर भने यति धेरै स्क्रिनसट छ क्या दाइ होइन। अहिले पनि भनेको उनीहरू लाइभमा चारजना भन तिमीले नपत्याएर हुन्छ होइन, तिमीले सुन न भन न
मैले पत्याएन रिकेश मैले पत्याएन। सुन न, ए यस्तो गफ न यस्तो नभएको कुरा नगर होइन।
कस्तो पत्ताएन ब्रो, मैले भनेको त पत्ताउँछु, म आफैले बन्द गर भनेको स्क्रिनसट पठाइदिन्छु।
गफको कुरा होइन है लिक्विड, कस्तो पत्याएन भन न, कस्तो गफको कुरा सुन न यहाँ सब त्यस सुन न, त्यस्तो भने यहाँ सबैले गफ हान्न आएको र भन न लिक्विड, गफ हान्न आएको सबैले होइन नि,
होइन यो कुरा होइन, जिगललाई जे भने रोक्नु त मिल्थ्यो क्या ब्रो, बुझेनौ?
मिल्थ्यो सुन न, रोकेको पनि हो कि पछि तिमीहरूलाई मैले यस्तो हो कि सुन, पहिला यो दाइहरूले बिचमा कुरा गर्यो भने कलमा होइन, ऊ दाइहरूले कल गरेपछि गगन दाईलाई पनि रोक्न खोजेको हो, जिगललाई पनि रोक्न खोजेको हो, गएर हेर के यिनीहरू हामीसँग त्यति बेला कनेक्टेडै थिएन।
एकचोटि थिएन त्यो बेला यस्तो भएको थियो।
अहिले भर्खर जसरी रोके कि रोकेन भन न, रोके कि रोकेन भन, जसरी रोकेर यहाँ यस्तो गरौँ
गल्ती त तिमीहरूको भयो नि, त्यो भयो नि
सिफु
भन
गल्ती
ब्रदरलाई थाहा छ, एकचोटि है सुन, यो कुरा चाहिँ सिफु ब्रदरलाई पनि थाहा छ।
जिगलको।
म चाहिँ खासमा मैले बिहानै कल गरेर एजेन्ट दाइले कल गर्नुभयो, खासमा धेरैचोटि कल गर्नु, मैले पुरा गरेर अनि मैले आफूलाई चित्त नबुझेको कुराहरू सबै एजेन्ट दाइलाई भनेँ। अनि एजेन्ट दाइले होइन यार भाइ तिमीले त्यसरी नेगेटिभ त्यसरी उल्टो बुझाएर रहेछौ, मेरो तर्फबाट यस्तो भएको होइन, मलाई थाहा थिएन, यताउता म बरु सिफुलाई बोलाउँछु होइन, उसले भन्नुभएको कि एजेन्ट दाइले सिधै सिफुलाई बोलाउँछु
थिएन।
ब्रो।
होइन, हामी बसेर कुरा गरौँ भने।
म बोलौँ एकचोटि ब्रो, मेरो साउन्ड आइरहेको छ?
त्यो पछि अनि त्यो पछि एजेन्ट दाइले नै बोलाउनु भयो, हामी बिच कुराकानी भइरहेको थियो।
हेलो
हामी यता कुराकानी गर्दा गर्दा उता लाइभ स्टार्ट भएको हो कि, हामीले गएर हामीलाई पनि त्यो लाइभ स्टार्ट भएको थियो, हामीलाई पनि थाहा
त्यो सुन न,
हो दाइ,
छैन कि
त्यो पछाडि
तपाईँ दुईजना ओनरहरू बिचमा कुरा भन्दाखेरि दाइ यो के अरे जिगल किन बोलेको भनेर मैले त्यो कुरा
खासमा चाहिँ
होइन, पहला एकैछिन ल,
गरेको नि त दाइ होइन, लाइभ त्यही भएर आएको म
ब्रो, हेलो हेलो, मेरो साउन्ड आएको छैन ब्रो?
होइन
नबुझिकन आएको।
हेलो
एकैछिन ल,
आइरहेछ एजेन्ट दाइको।
ल
एकैछिन ल। के भन्दाखेरि चाहिँ त्यो पछाडिको कुरा हो क्या। त्यो पछाडि लाइभ रोक्नु भनिसकेपछि पनि 5 मिनट गइसक्यो, म हेरिरहेको छु होइन, मुख छाडेको छाडेछ, 10 मिनट गइसक्यो रोकेको छैन अझै। अनि त्यो भनेपछि त अब हामी आउनु परेन त लाइभमा। अब हामी पनि अब हामीलाई रङ भनिरहेको छ भनेपछि अब म अफकोर्स आफूलाई डिफेन्ड गर्न त पाएँ नि त। त्यो हो नि त कुरा, त्यहाँबाट स्टार्ट भयो क्या। मैले जब कि आफ्नो गल्ती मानेको छु, जस्तै भाइ जिगल भाइलाई मैले गेममा त्यो अलिकति गेम रेसमा भन्दै त्यो म गेम खेलेको पनि थिइनँ, मैले त्यहाँ के भनेको छु भन्दाखेरि ल ठिक छ, त्यहाँ चाहिँ त्यो ठाउँमा चाहिँ मेरो गल्ती भयो, किनभने म सबै कुरामा राइट छु मैले भनेको छुइनँ, त्यहाँ म गल्ती छु, म आफ्नो गल्ती स्वीकारिदिन्छु भनेर सबै अन्डरस्ट्यान्डिङमा गइसकेपछि पनि लाइभ आएर मुख छाडेको छाडे म हेरिरहेको छु।
यस्तो हो नि त, गल्ती एकचोटि हुन्छ क्या एउटा मान्छेसँग, तिन तिनचोटि हुँदैन क्या।
त्यो हो नि त।
योपालि तिनचोटि भयो क्या। एकचोटि त्यो बेला भयो, त्यसपछि तपाईँले स्ट्रिम गर्नुभयो, ओभर भन्नुभयो, मैले सुने, त्यतिखेरसम्म दाइहरूले चोक्यो भन्नुभयो। त्यसपछि हामीले रोजक छिरेर हान्दाखेरि पनि स्ट्रिम स्नाइपरले कसरी दिएको सुतेको स्ट्रिम हेरिरहेछ नि त सेकेन्ड टाइम, त्यतिखेर पनि मलाई ब्लेम आयो। थर्ड टाइम आज सायद हिजो होला, हिजोको त्यो स्ट्रिममा त म काहीँ इन्भल्भै थिइनँ। यो यदि तपाईँले यो फिस्टवाला स्टोरी सकाइसकेको थियो भने हिजो फेरि मेरो नाम इन्भल्भ किन भयो त्यो टपिकमा? जुन स्ट्रिम तपाईँले हाइड गर्नुभएको थियो त्यसमा मेरो नाम किन छ?
यस्तो यस्तो भाइ के भयो भनिदिउँ, के भयो भनिदिउँ भन्दा त्यो भन्दाखेरि चाहिँ के भन्दाखेरि तिम्रो ठ्याक्कै मैले स्टोरी देखेँ होइन, स्टोरी देखेर त्यहाँबाट के लेखिरहेको थियो, नाइस ट्राई लेखिरहेको थियो, को कोलाई ट्याग हानिरहेको थियो, त्यहाँबाट मलाई आइरहेको थियो। अनि प्लस त्यहाँबाट मैले स्ट्रिम हेरेँ पिएमएनसीको, हो त्यहाँ पनि गइरहेको थियो नाइस ट्राई, 1.5 लाखको औकात, 1.5 लाखको जर्सी सर्सी त्यो भनेर ट्रिगर भएर मैले यतातिर लाइफ स्टाइल गरेर मैले एक्सप्लेन गरेको मेरो कुराहरू, मेरो आफ्नो तर्फ आएको, बुझ्नु।
यसो क्या हो जिगलले होइन, यस्तो सुन एउटा कुरा है, जिगलले आज बिहान होइन भनेको हो सिफु दाईलाई तत्त भन्यो हो, दाई हो रेस्पेक्ट गर्नुपर्छ होइन, तर रेस्पेक्ट गर्थ्यो पनि के होइन, कहिले पनि सिफु ब्रोसँग योभन्दा अगाडि आएर लाइभमा बोल्दाखेरि कहिले सिफु तत भनेको छ भने हो हामी सरी भन्छौँ। तर हिजो यस्तो भयो कि हिजो अस्ति ऊ पनि ट्रिगर, ऊ पनि मान्छे हो नि त होइन, उसलाई पनि फुच्चे सुच्चे होइन भाइ भनेको 10 फुच्चेको साटोमा एउटा भाइ भनेको भए रेस्पेक्ट हुन्थ्यो कि, उसले नि आज दाई भन्थ्यो कि लाइफमा आएर होइन।
सिफुको लाइफ पनि जहिले हो।
अब फुच्चे सुच्चे भनेपछि उनी त ट्रिगर हुन्छ नि त, उसलाई नराम्रो लाग्छ, सेम हो क्या दाई त्यो कुरा।
सुन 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 कुरा फेरि त्यही घुम्यो क्या, कुरा फेरि
इएक्सलाई ड्र्याग भएको छ के ब्रो, इएक्सलाई ड्र्याग भएको छ के,
अनि सुन सुन, अब
इएक्सको भने त मैले इएक्सको लास्टमा
ब्रो, हेलो हेलो ब्रो,
म कुरा भन्छु,
इएक्स
म बोलौँ न ब्रो
मलाई
दुईजनाको इस्यु थियो, हामीलाई किन ड्र्याग गरेको त्यो
एकचोटि। ब्रो म बोलौँ न
मलाई एकछिन
कुरा हो नि त।
ब्रो एकचोटि।
एकछिन ल सुन सुन, घुमाइ फिराइ
ब्रो सुन न एकचोटि, बोल्न देऊ न। म रिपर सुन न, मेरो कुरा सुन न ब्रो एकचोटि।
एकछिन बोल्छ कि एकछिन एजेन्ट बोल्छ।
ए ल भन्नु
ब्रो हेर, अघि बिहान पनि के कुरा भयो हेर, हिजो ब्रो मैले कुरा गरेँ ब्रो तिमीहरूसँग, कोसँग कुरा गरेँ के अरे, रिकेश भाइसँग कुरा गरेँ, रिपर भाइसँग कुरा गरेँ होइन त, दुईजनासँग कुरा गरेँ मैले तिमीहरूलाई ब्रो।
मसँग। हजुर हजुर,
यो यता अब हिजो ब्रो त्यतिखेरसम्म त असासिनको कुरा सुनिसकेको थिएँ ब्रो, बुझेनौ? तिमीहरूलाई अझ ब्रो अब जे भयो नि चिनिरहेको हो पहिल्यैदेखि, लाइक के अरे रिपर भाइ चिनेको मैले जमानादेखि ब्रो, क्रेट ओपन गर्दादेखि T1 टिममै लाइक कतै नहुँदादेखि चिनेको रिपर भाइ हो कि होइन भन त? तिमी भाइब्स त भर्खर गयो होइन, त्यो आफ्नो ठाउँमा छ।
त्यही त, डिआरएस फर्म हुनुभन्दा अगाडि।
रिपरलाई मैले चिनेको रिपर ब्रो म्यानेजरको त कुरै छोडिदिउँ न ब्रो, लिक्विड मलिकहरू जिओपी हुँदादेखि चिनेको, जमानादेखि चिनेको ब्रो। त्यही भएर केटाहरूलाई अब जोस लाइक हुन्छ नि, अब रिलेसन नि राम्रै छ, चिनेको पनि छ, एकचोटि उनीहरूलाई नै सोध्छु भनेर मैले तिमीहरूलाई के सोधेको, यति मात्रै सोधेको हो कि ब्रो। लाइक मलिकले त्यतिखेर हामीले बिहानदेखि ब्रो 100 चोटि फोन गर्दा पनि उठाएको थिएन ब्रो, सिधा कुरा होइन।
होइन त,
तर मैले के भनेको थिएँ ब्रो, मलाई यति मात्रै चाहिएको, यति मात्रै रेस्पोन्स चाहिएको थियो, मलिक आउने हो कि होइन, त्यति मात्रै के ब्रो, बुझेनौ? होइन भने होइन, हो भने हो के ब्रो।
त्यति मात्रै चाहिएको थियो कि मैले
तिमीले अनि मलाई भन्दै रहेछ स्क्याम खान्छ एक्सले स्क्याम खान्छ रे।
रिकेश सुन न,
कसले भन्यो? कसको ए कसलाई भन्यो लिक्विड भन त, प्रुफ लिएर आऊ न।
सुन मलाई
कसलाई भन्यो स्क्याम खान्छ? दुईजनाले
सुन, म्याउदीले भनिसक्यो मलाई ब्रो,
रिपर एकछिन रिकेश, ए रिकेश लिक्विड तिमीहरू नबोल न एकछिन ब्रो। ल भन रिपर, मैले त्यही भनेको हो किन तिमीहरूलाई भन त, रिकेशलाई पनि त्यही जे रिपरलाई भनेको त्यही भनेको।
आफ्नो प्लेयर आफूले स्क्याम हुन्छ भन्छ हो दाइ,
अनि मैले
तपाईँको प्यारो भाइले स्क्याम खान्छ भनेर तिमीले भनेको किन भन?
अनि एजेन्ट दाइको एन्सर दिन्छु म, एजेन्ट दाइको चाहिँ एन्सर दिन्छु।
ब्रो मलाई बोल्न देऊ न
एजेन्ट दाइलाई दिनु, एजेन्ट दाइले चाहिँ भन्नुभएको थियो नि मलाई, तपाईँले त्यो भन्नुभएको
एजेन्ट दाइ मैले तपाईँलाई होइन, एजेन्ट दाइको म नि भनिदिन्छु, तपाईँले मलाई कल गरेर मलिकलाई कन्ट्याक्ट गराऊ भने मैले सिधै भने पिएमएनसी हान्दैछ दाइ, म मलिकले मेरो पनि फोन उठाएको छैन, प्रवीण अन छ, बुटक्याम्पमै छ, म प्रवीणलाई फोन गरेर प्रवीणलाई सकिने बित्तिकै रिप्लाई दिएको
तिमीहरूले अनि यो पनि भनेको कि सुन न ब्रो,
मैले यो त भने हेर्नु, मैले सिधा भने
दाइको भनेर
सुन न ब्रो, तिमीहरूले यति
मलिकदेखि चित्त दुखाएको थियो, सिधा कुरा हामीले त लन लिएर आउने नै भने, म रिकेश लिएर हामीले त नाइ हुन्न भने, मोना ब्रदरले के भन्नुभयो, नाइ हुँदैन, आफ्नो भाइ हो होइन, त्यसो अब भइहाल्यो भनेर मोना ब्रदरले भन्नुभएको थियो पछि होला होइन। यो मैले चाहिँ यति कुरा चाहिँ के थियो नि, मलाई चाहिँ धेरै चित्त दुखाएको थियो मलिकदेखि। मैले त्यहाँ मसँग स्क्रिनसटै छ कि मैले तपाईँलाई पठाएको थिएँ एजेन्ट दाइ, याद गर्नु त। अनि स्क्रिनसट मैले के पठाएको यो मैले त्यही पठाएँ
त्यही हो, तिमीहरूले त्यही भन्यो ब्रो।
हामीलाई रिस यस्तो हो कि सिफुलाई
अनि म त सुतेँ त दाइ।
मेरो कुरा ब्रो बिच सुन न तिमीले ब्रो, मेरो कुरा
फर्स्टमा मलिकको कुरा
कुरा चाहिँ कहिले एन्ड हुन्छ
बिचमा ल्याउँछौ
फर्स्टमा
यार?
एकचोटि ब्रो, मलाई 2 मिनट बोल्न देऊ न
पठाएको हो कि।
रिकेश बोल्नु एकचोटि एजेन्ट दाइलाई।
सुन न, मलाई 2 मिनट बोल्न देऊ न ब्रो। अब हेर, तिमीहरू मेरो कुरा बिचमा ल्याउँछौ होइन, मैले मास्टर माइन्ड गरे जस्तो कुरा गर्छौ ब्रो।
कोही कोही भन्दा कम छैन यार,
हिजोदेखि नै लाइक हिजो पनि ब्रो लाइक त्यो तिमीहरूले सुपर च्याट हानेपछि नि सिफुसँग गएर ब्रो रिपर भनेको चाहिँ भयो नि पहिल्यैदेखि हेल्प गरिरहेको भाइ हो।
कुरा घुमाइ फिराइ त्यहीँ पुगिरहेछ कुरा।
अब यता अब जागरको कुरा त छोडिदियो ब्रो, जागरसँग अर्कै कुरा छ होइन, उसलाई अब आफै आउनै नपर्ने मान्छे हो, थर्ड पर्सन हो, त्यो छुट्टै कुरा थियो ब्रो। सिफुलाई गएर मैले आफैले भनेको हो कि ब्रो, लाइक सकेसम्म लाइक हुन्छ नि चिलमा यो अब मिलाएर अब रिपर जोस भाइसँग भन्दा पनि मेन कुरा भनेको त्यही सुपर च्याट मात्रै नोट लाइक हुन्छ नि त्यो टाइपले। सिफु त लाइभ गर्न फिक्स स्योर लाइभ गर्थ्यो नि सिफुले ब्रो, उसको नाम निक्लेको छ, उसले लाइभ गर्छु भनेर बसिरहेको थियो नि। त्यो कुरामा हिजो त्यसरी कुरा भइरहेको थियो। अब बिचमा यताउता अरू कुराहरू दिउँसो भएको कुराले अलिकति लाइक भन्नाले कुराहरू चेन्ज पनि भयो लास्टमा होइन, त्यो छुट्टै कुरा हो। आज पनि ब्रो आजको कुरा गर हेर, रिपर अघि के अरे मेरो स्यान्डी पनि अब पहिल्यैदेखिको साथी हो, स्यान्डी तिमी रिपरसँग कुरा भइरहेको थियो होइन त दिउँसोतिर, दिउँसो भन्नाले यहाँको दिउँसोतिर भनौँ न कुरा भयो।
हजुर हजुर। त्यहाँको दिउँसो
मैले के कुरा गरेँ पख न ब्रो, यस्तो हो कि अब मैले के
अनि यस्तो मिलेको रहेछ त, अनि त्यतिकै किन झगडा गर्नु?
हामी त मिलेर हो।
भनेको थिएँ भने ब्रो, मैले के भनेको थिएँ, स्यान्डीले के भन्यो लाइभमा गएर लाइक भन्नाले हामी हाम्रो कुरा राख्छौँ, सिफु लाइक भन्नाले सिफुलाई नै बोलौ कुरा गरौँ भनेर भन्यो। मैले अनि यता ब्रो यसो सोचेको अब लाइभ गर्नुभन्दा बरु ठिकै छ सिफुसँग कुरा गरौँ। मैले सिफुलाई भनेँ कि ब्रो यस्तो गरौँ न त सिफु, अब उताबाट कुरा गर्ने भनेर भन्दैछ, बरु सकेसम्म मिलेकै राम्रो मिलाउँ न भनेर सिफुलाई ब्रो मिलाउन लिएर आएर सिफुले ब्रो लाइक सिफुले लिटरली के लाइक मैले जिगल भाइलाई नराम्रो भन्यो होला होइन, त्यो त्यसको लागि म आफै लाइभमा गएर सिफु आफै ब्रो सरी भन्न रेडी थियो, थियो कि थिएन भन स्यान्डी, भन त, थियो कि थिएन त्यति चाहिँ भन न ब्रो।
थियो, मैले भनिसकेँ त।
मैले ब्रो सिफुलाई होइन, सिफुलाई र रिपरलाई अनि त्यस पछाडि स्यान्डीलाई राखेर ग्रुप बनाएर सिफु ब्रो लाइभमा आएर यो कुरा लाइक इजी लाइक एन्ड गर्न रेडी थियो कि ब्रो।
थियो।
लाइभमै गर्ने भए पनि न लाइक हुन्छ नि लाइभ गरेरै गरे पनि लाइभ नगरी गरे पनि उसले आफ्नो साइडबाट अब हेर लाइक आफ्नो साइडबाट गल्ती छ भए पनि नभए पनि छ लाइक हुन्छ नि अब एउटा अब कुनै कुनै कुरा मेरो साइडबाट नि मिस्टेक भयो होला, कुनै कुनै कुरा भाइब्सको साइडबाट नि मिस्टेक भयो होला, सकाउन रेडी थियो कि। अनि त्यसपछि लाइक अब कहाँ जिगलको लाइभ अनि यो जागरको स्टोरीले ट्रिगर भएको केटाहरू पछि हो कि त्यसपछि हो कि बुझेनौ।
जी
त्यतिखेरसम्म नि मैले भनेको हो कि होइन तिमीलाई ब्रो, रिपर राम्रोसँग भनेको जागरले स्टोरी यस्तो यस्तो हालेको छ, केटाहरू ट्रिगर भइरहेछ के अरे जागरलाई स्टोरी डिलिट।
गल्ती कसको देख्यो त ल भन्नु न यत्तिकै दाइ, हेर्नु त।
सुन न पख न एकछिन न लिक्विड तिमी नबोल न ब्रो बिचमा ब्रो।
हस्
मैले त्यतिखेरसम्म नि रिपर तिमीलाई यति भनेको थिएँ कि थिइनँ, हेर जागरले स्टोरी हालिरहेछ, केटाहरू सब ट्रिगर भइरहेछ, जागरलाई स्टोरी डिलिट गर्न लगाऊ अनि हामी चिलमा अफलाइन भए पनि अनलाइन भए पनि कुरा गरेर यो कुरा सकिन्छ भनेर भन्दाखेरि हुन्छ भनिदिने।
अरे हो त्यो बेला त्यही टाइममा हो त्यो सुन्नु एजेन्ट दाइ, होइन सुन्नु सुन्नु एजेन्ट दाइ हो त्यो बेलामा भन्छ है, त्यो बेला मैले तपाईँलाई ए एजेन्टलाई के अरे एजेन्ट दाइले मलाई के अरे यस्तो भन्नुभएको छ होइन, छिटो छिटो एजेन्ट दाइको डिलिट गर भनेर तपाईँलाई म स्क्रिनसट अहिलेको अहिले म पठाउँछु ल।
अब उता ब्रो स्टोरी पनि डिलिट गरेको छैन, केही गरेको छैन, केटाहरू ब्रो ट्रिगर।
त्यही टाइममा पठाएको ठ्याक्कै त्यही टाइम हेर्नु होइन, अहिले 6 बजेर 49 मिनट भयो तपाईँसँग कल भएको टाइममा मैले पठाउँछु।
किनभने ब्रो हेर कन्ट्रोभर्सीको त कुरै छोडिदेऊ न ब्रो, भाइसँग के कन्ट्रोभर्सी गर्नु।
सुन्नु सुन्नु मैले त्यो बेला कुरा गरेको सुन्नु न एजेन्ट दाइ, मैले त्यो बेला त्यो उसलाई मैले त्यो बेला भनेकै हो होइन त्यो कुरा। तर यतापट्टि फेरि के भयो भने लिक्विड ब्रदरले ठ्याक्कै त्यही बेला टाइम ऊ पठाउनु भयो, मैले तपाईँलाई ठ्याक्कै त्यही टाइममा ल हेर्नु त यो लिक्विडले फेरि यो स्क्रिनसट राखेछ भनेर फेरि यतापट्टि भयो। अनि त्यसपछि
दाइ, त्यो त दाइ
ब्रो यस्तो नि मेरो
लिक्विडले कारण जिगर
यो जिगल अनलाइन आएपछि भने हो दाइ, मैले त्यो सबै कुरा भनेपछि
सिचुएसन सुन न, पहिला मेरो सिचुएसन सुन न ब्रो। लिक्विड
हो त्यही बेला
उसले स्टोरी राखेको।
एकछिन पख न ब्रो, एकछिन नबोल न तिमी लिक्विड पहिला
हाम्रो त्यही बेला एजेन्ट दाइसँग
म त
मेरो
कुरा भयो क्या, त्यही
ऱ्यापअप गर्न खोजेको,
कुरा सुन न ब्रो।
बेला हाम्रो एजेन्ट दाइसँग
हेर मैले त
खोइ के भएछ के भइरहेछ
कुरा भइरहेको थियो क्या खासमा।
ब्रो सिधा भएको कुरा भनेको हेर, म ब्रो यता पनि मिल्ने उता पनि मिल्ने कुरै छैन कि ब्रो।
यहाँ।
भाइब्सको केटाहरू पनि साथी हो, सिफु पनि ब्रो मेरो मिल्ने साथी हो, इएक्स अब अहिले आफू नै इएक्स हो होइन, त्यो थियो कि ब्रो मेरो सिचुएसन बुझेनौ। तिमीहरूले भन्छौ मैले ब्रो यता उता लाइक हुन्छ नि अब एकतिर गएर सिफुसँग गएर ब्रो रिपरहरू मेरो साथी हो ब्रो, यस्तो यस्तो मिलेर कुरा गरौँ, कुरा गरेको छु।
अब
स्यान्डीसँग आएर सिफु पनि चिल मान्छे हो ब्रो, ओभर चिल छ, अब त्यस लाइक अलिक मिसअन्डरस्ट्यान्डिङहरू टाइपको कुराहरू धेरै छ, चिलमा बसेर कुरा गरौँ, त्यही कुरा गरेको हो केटाहरूलाई आएर सिफुले ब्रो अन लाइक सिफुले आएर के अरे त्यतिखेर स्यान्डी म अनि सिफु कलमा थियो, सिफुले अँ ठिकै छ स्यान्डी ब्रदर केही छैन, अब मेरो साइडबाट नि मैले जिगललाई यताउता भन्ने होला होइन, अब त्यो आफ्नो साइडबाट अब हल्का मिस्टेक भयो होला केही छैन, म त्यो अब त्यसको लागि चाहिँ सरी हुन्छ मिलाएर चिलमा कुरा गरेर सकौँ न भनेर सकाउने कुरा भएको। उता ब्रो अब जिगल लाइभ रहेछ, अनि मैले त्यतिखेरै भनेको हो कि ब्रो हेर, मैले त्यतिखेर स्यान्डीलाई पनि भन्दै ए स्यान्डी रिपर आएपछि पछि रिपरलाई भनेको कि हेर ज्यागरले अहिले ब्रो अब ज्यागरसँगको कुरा अब छुट्टै छ, तर त्यही पनि अहिले अब भाइब्स आएपछि एउटा लाइक भन्नाले एउटा ओनरले जे लेखे पनि जे बोले पनि जतिजना ओनर भए पनि रिप्रेजेन्ट त भाइब्स गर्ने हो नि त होइन त ब्रो भन त, ज्यागरले लाइक भाइब्स रिप्रेजेन्ट गर्ने हो नि त। त्यही भएर अब कन्ट्रोभर्सी सकाउने नै हो भने लाइक के अरे उसलाई बरु स्टोरी डिलिट गर्न लगाऊ, चिलमा बसेर अनलाइन बसे पनि अफलाइन बसे पनि म सिफु सुन न ब्रो कुरा अब भाइ ज्यागरकै मात्रै कुरामा त ब्रो पर्सनल्ली जेसुकै
यस्तो हो क्या दाइ, भाइब्स ज्यागुअर यस्तो हो क्या दाइ, सुन्नु न एउटा कुरा हेर्नु है रोक्नु है, भाइब्स र विजस भाइब्स छुट्टै हो क्या दाइ, बुझ्न छुट्टा छुट्टै स्लटबाट खेल्छ।
पहन एकचोटि मेरो कुरा सकाउँछु कि बाँकी होइन, बाँकी ज्यागरको कुरामा त ब्रो मसँग जे लाइक जे कुरा गरे पनि ज्यागरसँग म लाइक भन्नाले पर्सनल्ली आफ्नो साइडबाट जति लाइभ गरेर जे गरे नि वाइल्ड जे गर्न खोजे पनि म आफ्नै साइडबाट डिल गरौँला ब्रो, चिल हो। तर भाइब्स र डीको कन्ट्रोभर्सी चाहिँ यसरी सकौँ भनेर लाइक सब लाइक भन्नाले हुन्छ नि अब त्यो टाइपले कुरा गरेको क्या मैले, बुझेनौ? अब पछि अब केटाहरू
होइन गर्ने हो। अब यहीभरि तपाईँले भने जसरी होइन, हामीले पनि अब यो कन्ट्रोभर्सी अगाडि बढाउन खोजेनौँ होइन। जति एउटा कुरा गरेर त्यो कुरा घुमेर फिराएर यो तिमीले यो गर्यौ, फेरि हामीले यो गर्यो, तपाईँले फेरि यो गर्यो भनेर एकअर्काको दोष देखाइरहन्छ होइन। यदि कुनै पनि दुईवटा पार्टी झगडा भएको छ भने होइन, एउटाको गल्ती कहिले हुँदै हुँदैन, एउटाले ट्रिगर गर्छ अर्को ट्रिगर हुन्छ, अर्को ट्रिगर गर्छ अर्को ट्रिगर हुन्छ, त्यसरी हुने हो होइन झगडा चाहिँ।
त्यो कुरा त्यो
सो बेसिकली हामीले त्यो बेसिकली यति कुरा चाहिँ के हो भने एकअर्का बिचमा अब यो यदि सल्टाउने हो भने हामी के कारण भरले झगडा परेतिर नजाउँ, अब चाहिँ के गर्ने भन्नेतर्फ लागौँ कि, त्यही हो। अब मेरो विचारमा इट्स होइन, अब यस्तो हो, अब फ्यान फलोवर्सहरू यतिको कुरा हो नि, फ्यानहरूले यताउता गरिरहेको छ, ऊहरू गरिरहेको छ होइन।
त्यही हो।
अनि एउटा कुरा आयो यो स्टोरी र सुपर च्याटहरूको कुराले गर्दाखेरि यताउता नामहरू बदनाम भएको हो होइन। I think it's better होइन if we cooperate with each other होइन, हामी एकअर्कासँग कोअपरेट गरेर अनि अभियसली we should like हुन्छ नि तिनवटा, अब अभियसली हाम्रो यो कन्ट्रोभर्सी चाहिँ हाम्रो सकिसक्यो होइन राम्ररी, we don't have any controversies at all होइन। सिधा कुरा मैले भन्नु खोजेँ, if we want to end this controversy, कुरा चाहिँ के हो भने हामीले कुरा हाम्रो यो कन्ट्रोभर्सी इन्ड भइसकेको छ होइन, we respect every clan होइन, र हाम्रो यो we respect this clan भनेर इएक्स भाइब्स डी हाम्रो यो तिनवटा क्ल्यानहरू जुन जुन यसमा इन्भल्भ भएको छ त्यो कुराहरू हामीले ऊ गरेर होइन, please don't spread hate, we होइन we respect each other भनेर खेलिन्छ गरिन्छ होइन। अनि नेक्स्ट टाइम चाहिँ के हुन्छ भने जसको बिच कन्ट्रोभर्सी भएको थियो तिनीहरूले राम्रो गरी कुनै दिन कुनै टाइम मिलायो भने सँग एकचोटि होइन सँगै बसाएर खेलाइन्छ, त्यति पछि सकिगयो, कुनैको हेट पनि आउँदैन, कसैले कसैलाई हेट पनि हुँदैन। That's how we should deal, otherwise there is no option के।
अनि अर्को कुरा सुन न रिपर, यस्तो भयो क्या ब्रो एकचोटि अर्को एउटा कुरा, अब अहिले ब्रो होइन
म भन्छु ल।
भन त।
के अरे भाइब्समा अब ओनर धेरैजना छ थाहा छ होइन, अहिले टिम पनि राम्रो भएको छ, मोनाको स्ट्रगल पनि मैले देखेको हो कि ब्रो जमानादेखि कसरी टिम बनाएको त्यो पनि थाहा छ ब्रो मलाई, बुझेनौ? अब केटाहरू भाइब्सको प्रायः सबै साथी हो, दिपेन साथी हो ब्रो, मोना साथी हो, रिपर साथी हो, लाइक अब स्यान्डी साथी हो, सबै ब्रो मेरो त चिल मिल्ने साथी हो कि ब्रो।
लियोन सही हो, लियोनले सही कुरा गर्दैछ है।
यता सिफुसँग कुरा हुँदा पनि त्यही कुरा भएको कि ब्रो, भाइब्सको ओनरहरू सबै मेरो साथी हो ब्रो, सिफु पनि उता गएर कुरा गर्दा पनि सिफु पनि साथी हो, त्यही टाइपको कुरा भएको कि। अब हेर भाइब्सको ओनर धेरै छ, तर लाइक अब हुन्छ नि अब अझै पनि लाइक अब ज्यागर पनि ओनर नै हो नि त होइन त?
होइन, ज्यागुवार त ऊ अर्कै अर्कै हो, Wizards with Vibes is different clan हो क्या, भाइब्स डिफ्रेन्ट क्ल्यान हो क्या।
अनि किन तानेको त हाम्रो
जस्तो नेमलेस भाइब्स भयो नि, नेमलेस भाइब्स जस्तो विजस भाइब्स डिफ्रेन्ट
हाम्रो नेमलेस भाइब्स चाहिँ
भनेको त्यो भाइब्स चाहिँ
क्ल्यान हो, डिफ्रेन्ट हो क्या सबै।
WZ र नेमलेस भाइब्स चाहिँ
यस्तो हो, अब एउटा कुरा क्लियर गराउँछु
ज्यागरको
मर्छ क्या,
है,
भाइब्समा केही छैन क्या ब्रोहरू, यति कुरा त याद राख्नु होइन।
भाइब्समा छैन क्या, भाइब्स भनेको चाहिँ हाम्रो यतापट्टि डिफ्रेन्ट, हाम्रो यतापट्टि जो अहिले यहाँ बसेको छौँ नि त्यति चाहिँ भाइब्स हो क्या।
तर दाइ
ल म भन्छु ल, अब एकछिन म भन्छु ल होइन।
भन्दै भन्दै
मलाई चित्त नबुझेको कुरा चाहिँ यो जिगल भाइले चाहिँ किन यत्तिकै एलिमेन्ट्रिक्सको नाम यता बिचमा ल्याएको हो के, अनि जब कि हाम्रो कन्ट्रोभर्सी नै छैन के उनीहरूको भाइब।
त्यही त डीको इस्यु छ हामीलाई बिचमा ल्याएको छ।
नबोल्छु। डी र भाइब्सको कन्ट्रोभर्सी छ भने एलिमेन्ट्रिक्समा बिचमा ल्याएर मलिकको कुरामा चाहिँ किन, मलिक त अब विजेसको भयो नि त होइन, विजेस thank you post आइसकेर पनि किन हामीलाई तानिरहेको छ के जिगल भाइले, मैले त्यो कुरा बुझेन के। अनि त्यही कुरा
ओके हजुर, ल हेजु ब्रो तपाईँलाई म बुझाउँछु ल।
है। अब जस पनि म तपाईँलाई एउटा सानो उमेरले भए पनि तपाईँ भनेर रेस्पेक्ट गरेर बोलिरहेको छु। सो के हो भने उसले भने मैले अघि भर्खर यो कुरा मैले बुझाइदिइसकेँ। के हो भने एजेन्ट दाईसँगको रिलेटेड हो, इलिमेट्रिक्ससँग रिलेटेड होइन यो कुरा मैले भनिसकेँ। अनि एजेन्ट दाईसँग कुरा भएको थियो हाम्रो पछि उसले लाइभ गर्ने बेला चाहिँ ल एजेन्ट दाईले यस्तो यस्तो भयो र what उनले कोइन्सिडेन्स भएको हो। सो बेसिकली एजेन्ट दाई इलिमेट्रिक्समा इन्भल्भ भएको भएर होइन, सिधा कुरा अघि उसले लिक्विड भाइले पनि मलाई हामीलाई भनेको थियो नि सुप्रिम गरेपछि हामीले उ गर्न सक्थ्यौँ भने जस्तै गरी एजेन्ट दाई र इलिमेट्रिक्स रिलेटेड भएको भएर अनि हाम्रो चाहिँ के भयो भने ल हो उहाँहरूले चाहिँ खेल खेल्नु भएको रहेछ भन्ने खालको एउटा कुराहरू निक्लेको थियो, तर एउटा कोइन्सिडेन्स मात्र रहेछ भन्ने कुरा हाम्रो थाहा भयो। सो बेसिकली त्यो कारणले गर्दाखेरि चाहिँ बिचमा यस्तो भएको हो कि, त्यही भएर हामी त्यस कुरामा अब ल ठिक छ यो कुरालाई
हामीले किन तिमीहरूको टिम भाड्न खोज्नु भन्छ, जबको फिफ्थ म्यानलाई लिएर टिम भाड्दिने न, फिफ्थ म्यानमा तिमीहरूले अर्कै टिम हो खतरा प्लेयर मलिक हाम्रो आँखामा थियो भनौँ न होइन।
होइन।
अनि मेरो कुरा सुन्नु न, मलिक आँखामा थियो, हाम्रो तिमीहरूको टिम भाड्ने कुनै इन्टेन्सनै छैन। अनि तिमीहरूले यत्तिकै आएर नभन्नु पर्ने हो नि त।
यस्तो के हजुर ब्रो सुन्नु न, जिग्लले भनेको रिजन मेन
स्पेसली जिगल भाइ भन्नु पर्ने हो नि त।
अब एउटा एकछिन यो कुरा मैले उहाँलाई सोध्छु ल, एकछिन
रिजन के रहेछ भन्ने होइन, मेन रिजन एकछिन रिपर्दा एकैछिन रिपर्दा मेन रिजन के रहेछ भने केटाहरूले कल बुटक्याम्पमा बस्दा बस्दै कल आयो कि केटाहरूलाई बुझौ, अनि मलिक तिमीहरूको के निक्लिन हो र छोड्नला हो र यहाँ पिएनमा ट्राइआउट गराउनु जस्तो कुरा छ यताउति भनेर केटाहरूलाई बुटक्याम्पमा कुरा आयो, जहाँ चाहिँ हामीले एलिमेन्ट्रिक्समा भनेर मलिक पठाएको छ होइन। अनि त्यहाँबाट मलिक पिएनमा कुरा आइरहेको रहेछ, अनि कसले भनेको भन्दा एजेन्ट दाइले होइन। त्यो भएर जिगल ट्रिगर हुनु रिजन मलिकको यताउति त्यो आफ्नो टिममा लगेर बनाए त भइहाल्यो नि,
अब मेरो कुरा सुन है ब्रो, सुन
ए सुन, अब
त्यही भन्नु न
सुन मेरो कुरा सुन,
तिमीले भन्यौ
हजुर, अब
मेरो
होइन, अब कुरा
एजेन्ट
कुरा सुन
सुन।
दाई, एजेन्ट दाईले भन्नु, एजेन्ट दाई हजुर।
ब्रो, मेरो कुरा सुन। अब मेरो कुरा सुन्ने हो नि त।
एजेन्ट दाइले भन्नु न।
अब यहाँ के अरे हाम्रो डेमन किलर ब्रो हुनुहुन्छ कि हुनुहुन्न?
होइन एउटा कुरा सुन्नु न तपाईँहरूले होइन, सुन्नु, तपाईँहरूले नै भन्नुहुन्छ प्रोफेसनल वेमा जाउँ, प्लेयर
एकछिन सुन्नु न मोना
ल ल मुना ब्रदर एकछिन।
बोलाउने तान्ने होइन। एजेन्ट दाजु सुन्नु न, तपाईँहरू नै चाहनुहुन्छ होइन, अब तपाईँहरूले नै जे होस् तपाईँहरूले जे रुल बनाउनुहुन्छ त्यही फलो गर्ने टाइपले सोच्नुहुन्छ त, मान्छेले पनि त्यही गरिरहेछन्, तपाईँहरूले जे भन्यो त्यही अनुसारले हामीलाई हेट दिइरहेछ होइन। मलाई रिस उठ्यो त एजेन्टलाई थाहा छ, एजेन्ट ब्रो म कहिले रिसाउने मान्छे हो, जिन्दगी रिसाएको छु होइन, म रिसाउने मान्छे होइन के। तर यस्तै वेमा चाहनुहुन्छ भने हामी किन प्लेयर टु प्लेयरलाई उ गर्न जान्छौँ त? ओनरले चाहिँ प्लेयरलाई एप्रोच गर्न मिल्ने रे होइन, प्रोफेसनल वेमा जानु हो भने ओनरले पहिलो कुरो त ओनरले एउटा ओनरलाई पनि सुनाउनु पर्छ। जब प्लेयर गइसकेपछि, प्लेयर मन्जुर भइसकेपछि, ए आउने फिक्स भएपछि अनि पछि चाहिँ ओनरलाई सुनाउने हो कि पहिला चाहिँ ओनरसँग कुरा गरेर प्लेयरलाई एप्रोच गर्ने एक हिसाबले होइन। भोलि
यस्तो हो क्या, सुन्नु न, तपाईँलाई सुन्नु ल, तपाईँलाई खास भन्नुपर्दा मैले जस मोना ब्रदरलाई म पहिलेचोटि देख्दैछु होइन।
गएर प्लेयर सफल हुन्छ भने ल सुन्नु, यस्तो के भयो सुन्नु ब्रो, सिफु ब्रो सुन्नु न होइन, I huge respect के छ भन्दाखेरि मलाई पनि यार प्लेयर सबै तानिसकेपछि मात्रै आउँछ क्या कुरा, त्यो पनि ओनर अरू टिमको ओनरबाट आउँछ कुरा होइन, त्यो प्लेयर स्लेयर सबै कुरा भइसकेपछि अनि त्यो कुरो सुन्नलाई राम्रो लाग्छ कि बरु सुन, मलाई पनि पहिला ओनर टु ओनर कुरा गर्नु, त्यही हिसाबले रुलमा हिँड्नु पऱ्यो, प्रोफेसनल वेमा जानु पऱ्यो भने ओनर टु ओनर कुरा गरेर ट्रान्सफर गरौँ, सफल गरौँ न। मैले पनि प्लेयर कहिले बिचमा कोही कुनै टिमबाट कहिले तानेको छु, कसैलाई एप्रोच पनि गर्दिनँ म यो होइन। एक त त्यो that's not the right time, professional वेमै जानुपर्ने एउटा सफल टाइम हुन्छ। डिईबाट पनि पिएमपिएल सबै प्लेयरहरू सबै गयो हो कि होइन bro, in a fair way, there is no hate, there is no hate, in a fair way shuffling time थियो। पिएन पनि बाट धेरै प्लेयर गयो, डिईबाट गयो, सिएनई छुट्यो, यता गयो, जेएम सबैबाट, त्यो हो सफल टाइम हाम्रो पब्जीको लागि।
त्यो
त्यति बेला मैले पनि सिएनई तानेको हो होइन।
होइन, सुन्नु न, सुन्नु यार, सुन्नु न।
खासमा त होइन यस्तो खासमा त सबै यस्तो हो, मोनाले इन्भेस्ट धेरै गरेको छ नि त होइन, मोनाले इन्भेस्ट गरेको छ, रिपर ब्रोले इन्भेस्ट गरेको छ, मैले पनि इन्भेस्ट गरेको छु, पैसा त हाम्रो प्लेयरमाथि धेरै गएको हुन्छ नि त होइन।
अनि
तर हामीले नै एउटा कम्युनिटी बनाइरहेको छ भने चाहिँ त्यही कम्युनिटीमा हामीले नै एउटा
बुझ्नु।
यस्तो क्या,
बनाइदिने नि त, अनरलाई कुरा गरेर अनि प्लेयरको मन्जुरी छ किन त्यस्तै सोधेर हिसाबमा एउटा
यस्तो हो क्या,
खासमा त अब मेनमा भन्नुपर्दा
आफ्नै
तपाईँको कुरा मैले बुझिसकेँ, सुन्नु न, तपाईँको कुरा मैले बुझिसकेँ होइन।
होइन। तर हामीलाई होइन एउटा कुरा हामी रेजमा आउनु कुरा किन भन्दा ल यत्रो लाखौँ लाख हामीले खर्च गरेको छ, लास्टमा हामी भित्रभित्र त्यहाँनिर लाइक भनौँ न एउटा कुरा पैसाको पावर देखाइदिएर हो कि छिराइदिए प्लेयरलाई तान्न खोज्ने, अब पैसाले तान्ने त हो नि
नेपालमा
तपाईँले बुझ्नु भएन क्या, यहाँ कुरै बुझ्नै भएको छैन क्या
प्लेयरलाई होइन,
यस्तो कि होइन, एकैछिन यसो एउटा कुरा कि होइन बुझेनौँ हामीले होइन, तपाईँ बोल्नु त एउटा अर्को कुरा पनि कि यत्रो होइन हामीले त्यो टाइमदेखि ट्याक्कै सफल टाइममा प्लेयर लिएर आयौँ होइन, अहिलेसम्म पालेर राख्यौँ, लास्टमा भोलि रेजिस्टर गर्ने भन्दाखेरि आज प्लेयरलाई यति धेरै अफर आएर यता जान्छ भन्यो भने हामीलाई हेर्नु
त यार।
अघि अघि
कस्तो कस्तो हुन्छ भन न त्यो।
सुन न,
सफल
अघि एजेन्ट दाले के
मान्छेलाई
टाइम त
अघि
त्यो भएको क्या
अब
एजेन्ट दालाई बोल्नै दिएको छैन अहिलेको कुराहरू केटा हो।
मैले भन्न खोजेँ त्यो पैसालाई
ब्रो, मेरो कुरा सुन न।
एकछिन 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 सिबु दाइलाई नै
म मलिकको बारेमा
इएक्सको इस्यु कुरा गरौँ न एकछिन केटा हो,
बोल्न।
दिन्छु यताउता भन्यो भने
हाम्रो मेन त
ब्रो,
मान्छेले म्यानिपुलेट हुन्छ।
हाम्रो हो नि त।
अनि हाम्रो यत्रो लगानी गरेको चाहिँ के त्यो पानी यत्तिकै त्यो त भएन नि अलिकति होइन, त्यो हामीले आफै बनाउने हो क्या त्यो वे त।
ब्रो दिपेन सुन न ब्रो, म मलिकको सिचुएसन भनिहाल्छु कि ब्रो, बुझेनौ? हेर अघि के भनेको थिएँ, जिगल किन ट्रिगर भएको अरे मलिकको कुरामा ब्रो? मैले पिएनलाई रेकमेन्ड गर्यो भनेर होइन त?
हो
त्यही होइन त? त्यो भनेको इएक्स
हो।
जिगल बोल न, जिगलको अन छैन।
आउनुभन्दा सुन ल, अब मेरो कुरा सुन ब्रो। हेर मैले रेकमेन्ड गरेको हो ब्रो, सिधा कुरा। तर मलिक एलिमेन्ट्रिक्स आउनुभन्दा अगाडि रेकमेन्ड गरेको ब्रो। गएर सोध पिएनको ओनर लाइक डेमन किलरलाई डिएम गर होइन ब्रो।
मैले पिएनको अहिलेको सिचुएसन कस्तो छ हेर ब्रो, सबै केटाहरूले छोडेर गयो होइन त ब्रो, अलिकति फाइनेन्सियली लाइक भन्नाले फाइनेन्सियली गाह्रो परेर बरु लाइक हुन्छ नि फाइनेन्सियल हेल्प चाहिन्छ भने पनि ब्रो अब के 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 गर्न मिल्छ, लाइक मेरो साइडबाट के गर्न मिल्छ भने भन है भनेर त्यसरी गरेर कुरा गरेको हो क्या ब्रो। ओनर बन्ने त्यो टाइपको केही कुरा होइन कि, बुझेनौ?
सुन्नु न, ल हेर्नु है एजेन्ट दाइ, रोक्नु है तपाईँले होइन,
आफ्नो साइडबाट। अब प्लेयरको कुरा सुन सुन न रिकेश, म यो मलिकको कुरा मात्र सकाउँछु कि, मलिकको कुरा सकाउँछु कि, सुन न हेर, अब तिमीहरूले भन्यौ मलिक रेकमेन्ड गर्यो भनेर ब्रो, मैले मलिक रेकमेन्ड गर्ने टाइममा पिएनलाई आइजिएल र एकजना प्लेयर चाहिएको छ भनेर कोही छ र तपाईँको लाइक कोही छ र तपाईँले चिनेको भनेर सोद्धाखेरि मलिक एकजना भन्यो।
सुन्नु देऊ, बोल्नु देऊ न रिकेश, बोल्नु देऊ पहिला, सकाउनु देऊ न।
अहिले तिमीहरूले मलिकको कुरा निकाल्यौ, मैले मलिकसँगै ब्रो अर्को 10जना प्लेयरको नाम भनेको छु कि ब्रो, डेमन किलर ब्रोलाई सबै नाम निकाल न ब्रो, मलिक भयो, एसके भयो, त्यसपछि
सुन्नु न, भयो
यो त धेरै हामीले सुन, यो त एजेन्ट दाइ र मेरो अगाडि
अरू अरू टिमको प्लेयरहरू धेरै छ कि। त्यो एउटा ब्रो, त्यो एउटा रेकमेन्डेसन माग्दाखेरि रेकमेन्डेसन दिएको हो कि ब्रो।
एजेन्ट दाइ सकियो, सुन्नु न, सकियो पहिला भन्नु न, अनि
म अलिकति थप्छु ल रिकेश, एक लाइन थप्छु ल,
अब ट्रिगर हुने कुरा के छ यसमा ल भन त,
ल
एक लाइन थप्छु ल,
लाइफको
भन न,
सुन न है
त एउटा मात्रै प्लेयर थियो ल,
इजिसी होइन एनजिसी
एजेन्ट दाइ, तपाईँले यो
भन न, भन न।
हो।
हो
कुरा धेरै अगाडि गर्नुभयो होइन, अनि मैले मलिकलाई रेकमेन्ड गरेको भनेको हामी प्लेयर खोज एक
धेरै नै एक हप्ता अगाडि हो, एक दुई हप्ता अगाडि
अब हाम्रो
सुन सुकुटे जाने
होला
भन्नुभयो तपाईँहरूको पार्टको कुरा भयो, सुन्नु न, तपाईँहरूको पार्टको कुरा त्यो भएन,
बेलामा सुन्नु भन पख रिकेश, एउटा एक लाइन भन्नु देऊ न है, एक लाइन भनिदिउँ।
रिकेश एकछिन, रिकेश एकछिन।
भन न, भन न,
यो अघि कुरा के उठाएको थियो भने मलिकलाई तपाईँहरूले तान्ने भएपछि पिएनलाई रेकमेन्ड गरेको भन्ने कुरा गर्यो होइन। यो पिएनलाई रेकमेन्ड एजेन्ट दाइले गरेको धेरै अगाडि हो, मलिकलाई तान्नु, ए मलिकसँग के अरे मलिकलाई तान्नु भनेको मैले भनेर तानेको होइन, साउन 10 गते तानेको होइन, के अरे एजेन्ट दाइ मेरो कुरा भएको, त्योभन्दा अगाडि पिएनलाई रेकमेन्ड गरेको है। अनि मैले चाहिँ मलिक तान्नुपर्छ दाइ भनेर त्यसपछि चाहिँ हाम्रो कुरा भएको के, बुझ्नौ? यो हामीले तानेपछि चाहिँ पिएनलाई रेकमेन्ड गरे होइन नि त भाइ।
बुझेँ ल, सुन अब भयो सक्यो ल, सुन न, ल
सुन,
ब्रो।
अब हामीलाई सुनाइदेऊ न।
अब अर्को कुरा सुन ल रिकेश, अर्को एउटा कुरा सुन न,
अब हाम्रो एकछिन एजेन्ट दाइ एकैछिन रोक्न, तपाईँले दुईवटा कुरा भन्नुभयो, दुईवटा कुरामा मिसअन्डरस्ट्यान्डिङ आएको थियो होइन, त्यो दुईवटा क्लियर कुरै क्लियर गरिदिन्छु कि, सुन्नु है। मिसअन्डरस्ट्यान्डिङ भनेको कसरी आयो भने फर्स्ट कुरा भनेको तपाईँले असासेनको पनि आएर एकचोटि जिस्केर भन्नुभयो, त्यहाँ एउटा शङ्का भयो लाग्छ नि होइन, आफ्नो प्लेयर त यत्रो गरेर प्लेयर राखेको छ लाग्छ नि, त्यहाँ नि हल्का शङ्का लाग्यो नि तपाईँले।
त्यही कुरा तिन चारचोटि भइसक्यो के ब्रो, भन न अर्को कुरा गर न।
सुन्नु न, त्यो एउटा कुरा भयो।
अब।
सेकेन्ड कुरा भनेको हामीलाई त कपिल ब्रोले सिधै किलर लाएर प्रवीण छोड्न लगाएको हो र भनेर डेमन किलर भयो त्यस्तो कुरा, ए मलिक छोड्न लगाएको हो र भनेर डेमन किलर भयो त्यस्तो कुरा गर्नुभयो। कति बेला हिजो हो नि त, हामीलाई नि मलिक अरू प्लेयरको नाममा थिएन कि, मलिक मात्र आएको थियो कि दाइ त्यति बेला त्यो भन्ने, यतै बेला यता भन्ने, हेर्नु न आफै बुझ्नु नि तपाईँले होइन, दुईतिरबाट आएको छ नि त दाइ कुरा होइन। अनि त्यो भएपछि अफकोर्स सोध्छ नि त होइन, हामीलाई कुन टाइममा आयो भनेर डेमन किलरले भन्दैन नि, अस्ति नै भनेको मलाई यो गर्यो भनेर भनेन नि त, त्यति बेला भन्यो हो हाम्रो नि मिसअन्डरस्ट्यान्डिङ हो, तपाईँहरूको नि हो क्या दाइ। हामीले शङ्का गर्यो, तपाईँले भन्यो नि एलिमेन्ट्सलाई बिचमा किन ड्र्याग गर्यो, शङ्का किन गर्यो भन्दा एउटा असासिनको केस तपाईँले पहिल्यै प्रेडिक्ट गरेर भनिदिनु भयो होइन।
हाम्रो होइन के ब्रो, तिमीहरू के हो के, कसरी हाम्रो हो नि त्यो त तपाईँहरूले।